हेलो गाइज, नमस्ते, नमस्कार छ। तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूमा हार्दिक नमस्कार छ। आज पनि हामी तपाईँहरूको माझमा भ्लग ल्याएर उपस्थित भइसकेका छौँ। हामी हिजो गएको ठाउँमा आज पनि जाँदैछौँ होइन। हिजो किन गएका थियौँ त्यो कुराहरू चाहिँ हामी अगाडिको पार्टहरूमा भन्नेछौँ। तिमी पनि बोल नि त।
हेलो गाइस, नमस्ते सबैजनालाई। आरामै हुनुहुन्छ होला अनि सन्चै हुनुहुन्छ होला। हामी पनि यता सन्चै छौँ, आरामै छौँ। अब बिमार भनेको त त्यस्तै सबैलाई भइहाल्छ। अनि सबैले भन्नुहुन्छ तुलसी रिसाएको जस्तै, म यस्तै हाँसे पनि हुन्छ, तर केही छैन। तपाईँहरूले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। आज फेरि हामी त्यही ठाउँमा जाँदैछौँ, तपाईँलाई पछि हामी सरप्राइज दिनेछौँ।
त्यही हो गाइस होइन, हाम्रो भ्लगलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला।
होला।
हाम्रो खुसीको कुरा हो, धेरैभन्दा धेरै हामीलाई खुसी दिलाउनु हुने उहाँ आन्टीलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हामी तर हामी यति धेरै खुसी छौँ, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। तर हाम्रो चाहिँ दुईजना बाहेक हामी चाहिँ कोही छैन हाम्रा।
तर जोडिनु भयो अहिले हाम्रो लागि हाम्रो आन्टी अनि हाम्रो धर्म, मेरो धर्म मम्मी अनि हाम्रो आन्टी हुनुहुन्छ। आन्टीको नाम चाहिँ म पछि खुलाउँछु, किनभने म जहिले हाम्रो त्यो खुसीको कुरा पुरा हुन्छ त्यसपछि म आन्टीको नाम खुलाउनेछु। तर आन्टी धेरै हेल्प गर्नुभएको छ, तर हजुरहरूले नि हेल्प गरिदिनु होला। अहिले हाम्रो एकदमै गाह्रो छ, त्यो कामहरू हामीले गर्दैछौँ। के काम गर्दैछौँ भन्ने कुरा चाहिँ हामी देखाउनेछौँ है।
बनाएर होइन, यति बाई यतिको कोठा बन्छ भनेर थाहा भयो भने चाहिँ तपाईँलाई पनि सहिलो हुन्छ।
गाइस, हामी चाहिँ यहाँ आइसक्यौँ, मनु दिदीको पसलमा छौँ अहिले। हामी जग्गा हेरेका थियौँ हिजो खासमा चाहिँ।
पेन्सिलै भए पनि हुन्छ।
देख्छ होला है।
दुई पाखे बनाउनलाई गाह्रो हुन्छ हामीलाई, होइन?
दुई पाखे त अलि खर्चिलो हुन्छ भने, तर राम्रो त राम्रो देखिने हो, होइन?
राम्रो त देखिन्छ।
मेन कुरो राम्रो हुनाले पनि होइन।
तर हजुरको भ्लग बनाउँदै भने के गर्नु, हजुरको पसलको पनि भ्लग बनाउनु पऱ्यो। हाम्रो त अब यो कारोबार पनि छ होइन।
मैले चाहिँ त्यसरी बनाएको छु। यो यो बेडरुम भयो।
म त नखाने दही त। बरु यहाँ पास्टर बुवालाई चाहिँ दिनुहोस्, पास्टर बुवाहरूलाई चाहिँ दिनुहोस्, म चाहिँ नखाने।
एउटा हाले पनि हुन्छ।
त्यही दही दिनुहोस् बरु, केही भएन उहाँलाई चाहिँ।
यो पनि जस्ताले बार्नु पऱ्यो।
यो जस्ताले बार्नु।
त्यही त।
म चाहिँ नखाने।
हामीलाई चाहियो के भने एउटा झ्याल एउटा
उहाँलाई चाहिँ दिइदिनु, हाम्रो पास्टर।
एउटा झ्याल यहाँ चाहियो। यो साइडमा हाले पनि हुन्छ।
भइदिएको नि।
झ्याल यहाँ अगाडि
जय मसीह। जय मसीह दिदी।
एउटा यहाँ चाहियो, अनि लाइटको लागि यहाँ चाहियो।
तपाईँ क्रिस्चियन हो? ए, यो
ढोका त यति चाहिन्छ होला त। एउटा, दुईवटा, तिनवटा, चारवटा एक झ्याल चाहिन्छ। यो अगाडि भाग हो, होइन?
झ्याल चारवटा।
यो किचन रुममा त दुईवटा झ्याल अनिवार्य चाहियो। राप जानुपर्छ नि त, पकाएको राप जानु पऱ्यो, होइन? एउटा सानो भेन्टिलेसन यहाँ हालिदिनु एउटा, एउटा अगाडि जस्तै ढोकाबाट निस्किने ठाउँमा त झ्याल एउटा चाहियो।
किचनमा एउटा, हलमा त एउटाले पुग्छ अरे होइन?
दुईवटाले।
सुत्ने ठाउँ।
कोठामा चाहिँ एउटाले नि पुग्छ होला।
सुत्ने ठाउँमा।
धेरै अब।
कोठामा एउटा ठुलो हालिदेऊ न, होइन?
ठुलो हालिदिए पुग्छ कि दुईवटा।
यो लगभग 4 बाई 5को एउटा झ्याल हालिदियो। अनि यहाँ अगाडि एउटा यहाँ हालिदियो, होइन? 4 बाई 5को हुनाले यसलाई 3 बाई 3को 4को
सकेसम्म कमैमा गराउने हिसाबले है।
यो राप जानलाई एउटा यहाँ राखिदिनु कि भेन्टिलेसन। यो खानासाना पकाएको राप जानलाई यो अगाडि भएको। अहिले हाम्रो जग्गा कस्तो छ भने, जग्गा हाम्रो यस्तो टाइपको छ है। यस्तो यो लाम्चो आकारको छ। यताबाट बाटो आउँछ यसरी।
अनि यसमा माटो हाल्नुपर्छ पर्दैन? फेरि
नपर्ला जस्तो लाग्छ। कोठाको हाइट चाहिँ अलिक बढाउने।
अनि कोठाको हाइट बढाउँदाखेरि माटो त चाहिएन। भोलि त पानी त तलबाट त माथि आउँछ।
त्यही भएर अलिअलि टाकटुक पारेर माटो अलिकति हाल्यो भने हाम्रै माटो छ त्यहाँ।
तपाईँको चाहिँ माटो छ भने त्यहीँ हालेर
मिलाइदिन्छु म, हेरौँ। त्यति चाहिन्छ भने एक पिप ल्याएर हालिदियो के हुन्छ र? तपाईँले
तर अलिकति उच्च चाहिँ हुनु पऱ्यो नि, होइन?
ढोकाभन्दा त एक स्टेप त उच्च हुनैपर्छ नि।
त्यही त नि। त्यसमा नि अब यसमा माटो त धेरै नै चाहिन्छ नि, होइन र?
यो सबैमा किन माटो हाल्ने त? जस्तै यो कोठाको भाग मात्रै माटो हाल्ने कि?
त्यही त भनेको, यो कोठाको भागमा नि माटो त चाहिन्छ नि त।
माटो चाहिन्छ।
एक दुई टिप जान्छ होला, एक दुई टिप भन्नाले
2-3 टिपै चाहिन्छ नि,
त्यसमा पनि धेरै खर्च लाग्दैन, लगभग 4-5 हजार जति खर्च लाग्छ त्यसमा।
दुई टिप चाहिन्छ। माटो टिपको कसरी छ
अब यो आँगनभन्दा त यो जग्गाभन्दा चाहिँ
खाऊ खाऊ। मनु दिदीले तुलसीलाई चाहिँ पुरै राम्रो स्वागत गरिन्छ।
ढल।
अनि दिदी सन्चै हुनुहुन्छ?
टिप त अब अहिले छैन, धेरै टहराहरू छ, तर
पसल चाहिँ कस्तो चलिरह?
पसल त कहिले धमाधम कहिले शून्य जेरो।
निकास त छ त्यहाँ, तर अहिले निकासको सुरु नै भएको छैन कि त्यहाँ।
अब आजको ग्राहक हामी नै हो।
टोइलेट चाहिँ त्यो फाल्टो खनेर बनाउने हो।
टोइलेट चाहिँ रिङ बनाएर रिङ राखेरै बनाउनुपर्छ। टोइलेट अहिले घरको सुविधा छैन त्यहाँ,
ए, टोइलेट घरको सुविधा छैन।
छैन। अहिले
पानी चाहिँ त्यतैबाट दिन्छ।
पानी त त्यहीँ इनार खनिहाल्छ। अब मैले पनि ट्युबवेल खन्न लागेको छ। यति मात्र जग्गा होइन नि त, हाम्रो त यो 4-5 रोपनी जग्गै छ यहाँ।
ए ए अनि त्यही त।
त्यसमा पनि बनाउने कोसिस गरिरहेको छ कि यसरी।
पानी त एक ठाउँको रहेछ, सबैले कुनै समस्या भएन।
हामी एउटा भान्सा रुम र यो एउटा बेडरुम भए पुगिहाल्छ नि भनेर मैले अहिलेको लागि तत्काल यति बनाऊ, पछि पछि उहाँले चाहिन्छ भने फेरि बनाउने।
होइन, हामी चाहिँ त्यति बनाउने हो अहिले।
अनि यहाँ
बनाउने
अब त्यो त पछि ऊ भयो भने, अवस्था जुट्यो भने, अहिले त हाम्रो अवस्था नै त्यस्तै छ होइन।
अनि जस्तै पछाडि भए अगाडि भए पनि एउटा यहाँ टोइलेट हालिदिने होइन, तर भित्रै नहाल्ने कि बाहिर हाल्यो भने सजिलो पनि हुन्छ टोइलेट।
के चाहिँ बाहिर
किनभने चिटुको एउटा
त्यो त बार्नु पर्छ कि पर्दैन?
टोइलेटलाई
होइन भन्नाले त्यो कम्पाउन्ड
कम्पाउन्ड बार्नु पर्दैन तपाईँको।
पर्दैन होइन?
हाम्रो सबै एउटै प्लटिङ त हो नि। अब यताबाट अर्काको टहरा छँदैछ, यहाँ पनि मान्छे चारैतिर छ, बिचमा त हो नि। त्यस्तो कम्पाउन्ड सम्पाउन्ड बार्नु पर्दैन, सेफै छ नि होइन?
त्यस्तो खासै त्यस्तो सिचुएसन त्यस्तो छैन कि, राम्रै छ।
छैन छैन छैन, सेफै छ ठाउँ खासै।
सेफै छ
ठाउँ चाहिँ त्यस्तो ऊ त छैन।
तपाईँको ठाउँ चाहिँ धेरै सेफ छ। तैपनि हामी यहाँ माथिबाट फेरि यहाँबाट हामी कम्पाउन्ड लगाइहाल्छौँ, यो पुरै कम्पाउन्ड।
बाँड्दाखेरि नै पैसा लाग्छ
तपाईँको त यो उहाँले बनाउने त अझ यो भित्रै पर्छ कि, सेफमै पर्छ कि, त्यस्तो डर लाग्ने ठाउँ छैन।
ए सेफमा त्यो भए ठिकै छ, ठिकै छ।
छैन त्यस्तो त
अनि नि दाइ, एग्रिमेन्टको लागि चाहिँ कस्तो के गर्ने भन्ने?
एग्रिमेन्ट आइतबार गरिदिउँला। मैले एउटा भाइलाई भनेको छु, नेपाली कागज गरेर एउटा सरकारी मान्यता गरेर दिइहाल्नु, 3 वर्ष
त्यो त्यो चाहिँ राख्नुपर्छ।
सरकारी मान्छे त राख्नुपर्छ।
दिइहाल्नु। तर अब चिना नाताले त्यस्तो तपाईँहरूलाई केही त फरक पर्दैन होइन, त्यही त मान्नु परेन,
होइन, त्यो त हजुरलाई अब मेरो आफ्नै दाइ जस्तो हुनुहुन्छ, त्यही पनि माया गर्नुहुन्छ, बेला बेलामा सपोर्ट गर्ने मान्छे हुनुहुन्छ, त्यो त।
त्यो त आधिकारिक एउटा प्रमाण
आधिकारिक योग्यता हो
त्यो त सपोर्ट मात्र
भन्ने मात्र नि होइन।
अलिकति।
हजुर
हो होइन। तर यस्तो अब कागज लेख्ने बेलामा चाहिँ उहाँले लेखेर ल्याउँछ, हामी सही हिसाब गरेर के के अब के के गर्ने त्यो नियम राखेर गरे पनि भइहाल्छ नि।
हजुर दाइ, अनि यस्तो छ क्या, यस्तो छ कि अनि हाम्रो चाहिँ
साथी एकजना मन्दिरी बस्छ होइन, साथी दुईजना जति बस्नु, किनभने पछि केही कारण भयो भने तपाईँले यस्तो भनेको त हो नि भन्ने मान्छे चाहियो।
त्यो त चाहियो।
हजुर।
भोलि 3 वर्ष पुगेपछि मैले पनि भन्यो भने उसले तिर्यो भने साथी बस्ने मान्छेलाई भन्न पनि पायो।
त्यो त चाहिन्छ।
यदि भाडा तिरेन भने फेरि साथी बस्ने मान्छेले पनि भन्न पायो। त्यो हो कुरा के।
त्यो हो, त्यो त
अनि यस्तो के कागज बनाउँदाखेरि 10,000, अनि के अरे त्यो टहरा बनिसकेपछि 10,000 दिँदा हुन्छ कि?
पैसाको लागि त ठिकै छ, केही छैन,
त्यही त चिने
होइन क्या मैले।
पैसाकोमा त्यस्तो चिन्ता छैन होइन।
छैन छैन।
पैसा त तपाईँले अब मलाई अहिले नै नदिए पनि तपाईँ बसेपछि एग्रिमेन्ट गरेर दिए पनि केही फरक पर्दैन होइन।
हजुर हुन्छ,
अहिले मेन कुरो तपाईँले बनाउनलाई नै खर्च लाग्यो नि त, सिधै कुरा होइन।
ए हुन्छ, त्यसो भए बनाउन सुरु गर्नु पर्यो। हजुर
त्यही त है।
अहिले बनाउनुतर्फ लगाउनु कि बनायो भने, किनभने घर त्यस्तो बनाउने टाइम त लागिहाल्छ, हप्ता दिन त लाग्छ।
हजुर हजुर।
लाग्छ।
अब जमिन ढलान गर्नु पर्यो, तपाईँले भने
सुक्नु पऱ्यो,
अनि नि दाइ यस्तो के मैले के भनेको कि दाइ,
माटो कोर्नु पर्यो होइन, धेरै गर्नु पर्यो नि त।
10-15 दिन त लाग्छ सबै तयार गर्नु।
टोइलेट बनाउनु पर्यो, फेरि टोइलेटको रिङ ल्याएर गाड्नु पर्यो, थुप्रो काम छ नि
दाइ एग्रिमेन्ट कागजमा छ नि, हामी जहिलेबाट यहाँ सर्छौँ त्यसलेबाट हाल्न डेट हाल्न मिल्छ कि नै?
होइन। होइन होइन, अब तपाईँहरूले यो डेट चाहिँ कहिलेदेखि हाल्ने भने अब 1 गतेदेखि हाल्ने कि, मङ्सिर 1
यो 1 गतेबाट, मङ्सिर 1 गतेबाट।
नै अब त्यसरी मिल्ने भए झन् राम्रो हुन्थ्यो भन्ने कि हामीलाई नै अब।
गतेदेखि डेट हालौँ, त्यो राम्रो हो कि। अब तपाईँ जुन बेला बसे पनि यो त्यो महिनाभरि नबसे पनि एग्रिमेन्ट त त्योदेखि सुरु भयो कि,
हुन्छ,
त्यो सुरु।
त्यस्तो हुन्छ कि।
यो त महिनामा तिर्ने होइन, बाल्दा वर्षमा तिर्ने भयो,
वर्षमा तिर्ने हो होइन, वर्षको एग्रिमेन्ट गरेपछि अगाडि तिर्ने हो कि, फेरि 1 वर्ष बसेपछि फेरि अगाडिको 1 वर्षको
वर्षमा तिर्ने हो भने त ठिकै छ, केही छैन। हस्,
त्यो त एग्रिमेन्ट
तिर्ने हो कि, त्यसरी हो कि।
त्यही त, एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अनि ऊ के अरे खासमा चाहिँ बनाउँदाखेरि चाहिँ अब अलि सपोर्ट गरिदिनु पर्छ
त्यो एउटा
बनाउँदाखेरि उनीहरूले लगभग कतिसम्म लगानी गरिदिन्छ।
अब अलिअलि।
अब यसमा चाहिँ मैले खर्च निकाल्ने भनेको यसमा तपाईँको खर्च त अब यो कोठा यो कोठा यो झ्याल भनेपछि तपाईँको झ्याल यहाँ एउटा त्यो किचन एउटा झ्याल चाहियो, एउटा दुईवटा तिनवटा त अनिवार्य झ्याल चाहियो, दुईवटा ढोका चाहियो।
होइन। अब यसमा कति खर्च लाग्छ त्यो खर्च अनुसार हो, उनीहरूले भन्छ भने होइन कति लाग्छ होइन। तिनवटा दुईवटा ढोका चाहियो।
यो ढोकाहरू पनि तपाईँले भने जस्तो फलामको बनायो भने पछिलाई काम लाग्छ। यो
त्यो भयो नि किचनबाट यसो गरेर भित्रबाट जाने बाटो बनाइ
मिल्छ, त्यो पनि हुन्छ, किनभने अलिक सेफ हुँदैन कि भनेर।
त्यो मिले नि हुन्छ,
सेप हुँदैन कि झन्।
तपाईँले यहाँबाट छिरेर यहाँबाट भान्सा कोठामा यहाँबाट जाने भने होइन हुन्छ, त्यो पनि ढोका एउटा कम भयो,
अँ अँ
ढोका कम भयो तर
होइन, त्यहाँबाट त्यसै त हुँदैन अलिकति।
कम त भएन, आखिर उस्तै हो नि, भित्र राख्नु र बाहिर राख्नु।
होइन, भित्र पनि एउटा ढोका राख्ने भनेको
राख्ने नै पर्छ।
भित्र पनि
त्यो राख्नु
ए
एउटा राख्नु,
नराख्नु के भयो?
त्यही यहीँको यहीँ हो, किन राख्नु पर्यो, किन खर्च गर्ने?
त्यही त, यहाँबाट निस्केर जाने हो एकैछिनमा
ए अन्त नि होइन, त्यो मैले चाहिँ किचन बेडरुममा नराख्यो भने त्यताबाट जाने भन्ने कुरा हो।
तपाईँको यो एउटा ढोकालाई कमसेकम तपाईँको 5000देखि 5500 6000 लाग्छ, किन बित्थामा खर्च गर्ने?
हो नि,
एउटा खापा त किन्नै पर्यो, चौकोस चाहियो कमसेकम,
ए अँ होइन, जस्ताकै हुन्छ कि उयो खापा के अरे काठको हुन्छ त्यो?
काठकै राख्ने नि, जस्ताको त तपाईँले काम लाग्दैन, छिट्टो खिया परेर जान्छ कि।
कामै लाग्ने।
ढोका एउटा चाहिँ काठकै हालिदिने कि। यो तपाईँको 3500देखि 4000सम्म ढोका आउँछ होइन।
अब एउटा मात्रै ढोका हाल्ने भए त काठकै हाल्ने,
ढोका। अनि फ्रेम।
फ्रेम त तपाईँको लगभग त्यो जोखेर दिन्छ, फलाम दुईवटा लिने हो कि 3x7को दुईवटा लिने हो कि 3x7को एउटा, 4x4को झ्याल दुईवटा।
म जान्दिनँ के हो
अनि यसलाई त जे गरे पनि हुन्छ, यसलाई ढोकै नराखे पनि हुन्छ। तपाईँले दुईवटा ढोका दुईवटा झ्याल चाहियो होला अनिवार्य मेन कुरो है। सुरु गर्नुभन्दा अगाडि यसलाई अर्डर दिनु पऱ्यो।
त्यही त,
अब काठकै भयो भने त राम्रो हो, काठको भयो भने चाहिँ किनभने
काठको ढोकामा अनि फ्रेम चाहिँ फलामको बनाउने।
फ्रेम फलामको बनाए पनि हुन्छ, कब्जा हुन्छ नि त त्यो, त्यसमा कब्जा वाइलिङ गर्छ,
तर यो
ए त्यो त होला नि।
त्यो चाहिँ बलियो हुन्छ। अहिलेसम्म मैले यहाँ बनाएको यहीँ रुद्रचोकमा 8-9 वर्ष भइसक्यो, केही भएको छैन। यो फ्रेम चाहिँ यो होइन, यो फलामको, अनि यो फ्रेम पनि फलामकै, झ्यालको पनि सबै सेफै भयो कि, धेरै सेफ हुन्छ फेरि, काठको भन्दा धेरै सेफ हो कि यो फलामको चाहिँ।
त्यो गर्दा चाहिँ कतिसम्म हुन्छ त फ्रेम सबै अनुमान?
अनुमानमा तपाईँको यो 2x2को त गर्नु पऱ्यो, 2x2को 7 दुना 14, 7 14 28, 3 6 7 3 21, 27 3 42, 42 फिट चाहियो भनेपछि एउटामा 20 फिट आउँछ होइन। लगभग त्यो 1600देखि, एउटा 1600देखि हेभीसम्म 2000को आउँछ। अब यो पिसमा आउँछ कि यो फलाम 20 फिटको आउँछ कि। तपाईँको तिनवटा फलाम चाहियो हामीलाई होइन, तिनवटा फलाम चाहियो भनेपछि यो लगभग 6000, 6000 लगभग 10,000 जति पर्छ होला। बनाउँदा सुनाउँदा गर्दाखेरि ज्याला स्याला गर्दाखेरि 10,000सम्म पर्छ दुईवटा ढोका चाहिँ।
ज्याला स्याला।
अनि खापाको लगभग अहिले 45-45 हजार हालौँ, 10,000 20,000 त यसैमै गयो ढोकामा।
ढोका भयो, झ्यालमा पनि,
झ्यालमा पनि तपाईँको अब यो झ्याल त्यति महँगो हुँदैन, तपाईँको एल्मुनियमको हाल्यो भने झ्याल एउटाको 10,000 लाग्छ है, 10,000 लाग्छ 4x5को एल्मुनियमको हाल्यो भने।
झ्यालमा महँगो पनि महँगो हुन्छ त है। एउटाको 10,000।
एल्मुनियम त्यसमै उसमा सिसा सासा सबै फिटै आउँछ कि त्यो स्क्वायर फिटको 450 हो होइन, 450 भनेपछि
एउटाकै 10,000 लाग्यो भने 30,000 रुपियाँ त्यहीँ लाग्यो होइन
यो चाहिँ यसलाई चाहिँदैन नि, यो चाहिँदैन, यो भेन्टिलेसन मात्र हो तपाईँलाई।
दुइटालाई।
10 10 10 10 20,000 भयो होइन, 10 10 20,000 लगभग लगभग झ्याल ढोकाको गरेर तपाईँको 30-35 हजार त लाग्छ
40,000 राख्नु न होइन, के के गर्नु,
रेडिमेडमा। यसलाई 40,000 राख्नु होइन।
40,000। अनि जस्ताको
अब जस्ता तपाईँको लगभग लगभग 20 फिट यो भनेपछि लगभग 2 फिट उता 2 फिट उता 22 फिटको इस्टिमेट गर्नु पऱ्यो। 22 फिटको भनेपछि 5 फिटमा दुईवटा, एक बन्डल 1.5 बन्डल। माथिको जस्तालाई 18,000 लाग्यो। माथि
कति कति एमएलको राख्नु?
छानाको त बलियो राख्नुपर्छ।
हजुर।
लगभग त्यो 36 हुँदैन, 36को आउँदै आउँदैन, 28 एमएमको हुन्छ कि 28सम्मको आउँछ।
36।
36को त अहिले
36को अहिले आउँदैन हो
आउँदैन भने पनि यो आउँछ, एउटा 26को आउँछ होइन, एउटा 28को आउँछ, एउटा 24को आउँछ कि। 36को त 250 भयो,
त्यो परासँग थियो त होइन
धेरै पातलो हुन्छ। अनि पातलो जस्ता अब यो बेर्नु पर्यो कमसेकम यसलाई 8 फिटको चाहियो, 1.5 बन्डल
त्यसको कति?
डेढ बन्डलले पुग्छ।
पुग्छ। यो एकतिरमा छ, डेढ बन्डल यता, एक बन्डल यता। यहाँ चाहिँ यो झ्याल र ढोकालाई खन्दाखेरि एक बन्डलले पुग्छ। 5 बन्डल भए पुग्छ होला। 5 बन्डलको यो लगभग लगभग जान्छ। यो सस्तो छ, यो सस्ता सस्ता 4 3 12, 4 चौको 16, लगभग 15,000ले पुग्छ।
तलको चाहिँ 15,000ले पुग्छ।
15 30, 33,000 जति त जस्तै लाग्छ। 30,000 18।
टोइलेटको समेत गर्दा के
टोइलेटको त कति लाग्छ र, त्यही बढी भएको त्यो त्यसै आइहाल्छ नि। यो त काटकुट पारेर यो त काटेर मिलाउँछ होइन, यसमै आउँछ कि टोइलेटको भाउ त। अहिलेको लागि पहिला यसलाई एस्टिमेट गरौँ, अनि बचेको चाहिँ टोइलेटलाई जति दिने त्यति दिन्छ कि। यति भयो 40 40 15 30 33 33,000 होइन।
73,000 त गयो होइन।
73,000 त्यत्तिकै गयो होइन।
बाँस ल्याउनु पऱ्यो सबै के
बाँस 300 प्रति पिसको होइन, भनेपछि बाँस कतिवटा चाहियो?
30 देखि माथि नै चाहिन्छ होला।
1 2 चाहिने 3 4 5 6, छवटा भएपछि 3 पिस यसमा गयो। अनि 1 2 3, तिनवटा यसमा, अनि छवटा, छवटा, 1 2 3, नौवटा, 9, 9 3 12, 15, 15। लगभग 30वटा बाँस भए त्यति पनि पुग्छ।
30वटा चाहिँ चाहिन्छ कि 9,000को चाहिँ चाहिन्छ कि
क्रिस्चियन 90,000, 9-10 हजारको बाँसै जान्छ नि। त्यति नै हो, 10,000 राख्दै न माथि होइन।
10,000। अब ढलानको निकाल अब।
अनि यति भएपछि माथिको छाना साना सबै सिद्धियो। अब यसमा माटो चाहियो 2 टिप, अहिले 2 टिप राखौँ न। 2 टिपको अब माटोको लगभग 1500 दिन्छ, 15 3000 माटो भयो होइन। 3000
बालुवा सिमेन्ट
बालुवा एक टिप 7000।
गिटी पनि
गिटी त धेरै चाहिँदैन, गिटी र बालुवा गरेर, बालुवा त एक टिप, बालुवा पनि चाहिँदैन एक टिपमा होइन, किन चाहिन्छ र, बढी हुन्छ।
बालुवा एक टिप बढी हुन्छ हाफ
तर एक टिप ल्यायो भने तपाईँको अब यसलाई मात्र होइन नि, पछि यसरी बरन्डा बनाउनु पऱ्यो नि बाहिर ढोकाबाट यसरी आएपछि होइन, अलिकति यसरी बरन्डा बनाउनु पर्छ।
मसिना बोरा पनि भन्नु। बरन्डा बनाउनु चाहिन्छ। यति माथिको हुँदैन होइन।
बालुवा एक टिप चाहिन्छ, बालुवा एक टिप, गिटी यसमा त लगभग हाफ टिप भनौँ न, गिटी हाफ टिपको लगभग 5-6 हजार त गरौँ न होइन।
गिटी गिटी र हाफ टिप छैन।
अनि त्यसपछि सिमेन्ट चाहिँ 2 बोरा, 2 बोरा 4 बोरा, 4 बोरा मसिनो चिल्लो गर्ने बोरा 5 6 7 बोरा, 7 बोरा 8 9 बोरा, 10 बोरा भनौँ न होइन।
सिमेन्ट पहिलो सिमेन्ट 2
10 बोराको 6000, 6000 यो लाग्यो होइन।
7 3 10 10 15 21,000।
5000
यसमा 21,000 भयो।
जम्मा ज्याला हेला गरेर ट्याक्क।
21,000 21 किलो
छ है। यो यता उता जग्गा फेरि
सामान। अब किला चाहियो बाँध्ने सबै कुरा त्यो किन्नु पर्यो।
त्यो त भइहाल्छ।
अनि ज्याला स्याला
40,000, यो 18,000, 15,000, 10,000, 3,000, 7,000, 5,000, 95,000 यही आयो।
यही आयो 95,000 त।
अनि आम्मामा बना।
अब यसमा पनि अब अर्को सामान त जोडिएको छैन अहिलेसम्म होइन?
कुन सामान? त्यो सानोतिनो त 400-500ले पुगिहाल्छ नि त्यसलाई त, कति नै चाहिन्छ।
अनि बनाउने मान्छेलाई
चापी चाहिँ बनाउने मान्छे ज्याला चाहिँ चाहिन्छ।
बनाउने मान्छेलाई ज्याला चाहिँ कति ठेक्क?
अनि
सामान यति चाहियो तपाईँको, बनाउनेको त 2 दिन 3 दिनमा सकिहाल्छ त्यो, मेरो विचार लगालग गरेर।
कति कतिजनाले?
1 लाख जति सामानै भयो होइन। पछि ज्याला यति लाग्यो, एक दिन त बाँस ठहराउनु पऱ्यो। समथिङ टोइलेट सुद्धा 1.5 लाख चाहिँ लाग्छ ल। 1.5 लाख दियो भने चाहिँ तयार पारिदिन्छ बनाउने।
1.5 लाख। आम्मामा, त्यति अलि मिलाएर कममा त हुँदैन।
ज्याला अब कमसेकम 20-25 हजार त लिन्छ। अब तपाईँले लिन्छ कम म्याक्सिमम् पनि घटीमा पनि है।
त्यति त लिन्छ।
अहिले ज्यालै महँगो छ।
अँ,
मै ठेकेदार हो, मैले त्यो सोचेर भनेको कि ज्याला दालै मात्र राखेको हो कि मैले।
ज्याला त
आजदेखि काम गर्ने मान्छे राखेको छु मैले त्यहाँ होइन। अब यति चाहिँ तपाईँ नै गएर किने पनि केही फरक पर्दैन सामानको लागि चाहिँ होइन।
हजुर।
अब त्यो सामानको चाहिँ
मैले टाइट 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 हिसाब गरेको हो यो चाहिँ, खासै भन्यो भने त। अब कमसेकम अब यो रिङको चक्का केही नभने पनि तपाईँको 7-8 वटा त रिङको चक्कै चाहियो।
हजुर।
एउटाको जान्छ 700-800 भन्छ त्यसको रिङको टोइलेटको रिङ। मसँग यहाँ 3-4 वटा होला यहाँ पनि, लगभग लगभग 10 वटा चाहिन्छ यो।
हजुरसँग छ?
अहिले सानो आउँछ,
ठुलो रुल्स होला है।
सानो आउँछ, लगभग त्यसलाई 6,000 राखिदिउँ। 6,000 इस्टिमेटमा 1.5 लाखको जसरी पनि आउँछ। यति चाहिँ बरन्डा शुद्ध, तर काम पनि बढ्यो नि त। यो बरन्डा शुद्ध यो 3 फिटको बरन्डा हुन्छ तपाईँको। हेर है, यहाँ एउटा पोल बस्छ, यहाँ एउटा पोल बस्छ, यहाँ एउटा पोल बस्छ, अनि यसरी पाखा पनि बस्छ कि यसमा ठ्याक्कै डिजाइन हुन्छ नि त। यो यसो आएको यसरी हुन्छ कि राम्रो डिजाइन चाहिँ राम्रो गर्नु।
त्यो चाहिँ
तपाईँको त्यो बाँसकै बनाए पनि 1.5 लाखसम्म समथिङ त्यति चाहिँ खर्च लाग्छ मेरो इस्टिमेट गरेर।
अनि मेरो विचारमा चाहिँ हुन त म पनि जस्तोको टाढामै बसिरहेको हो क्या, मलाई थाहा छ। चिसो आउँदाखेरि चाहिँ त्यो एउटा प्लाइ जस्तो एउटा पनि राख्यो भने त
प्लाइ त भित्रैबाट ठोक्न मिलिहाल्छ नि,
त्यो पछि राख्दा पनि भइगयो
त्यो
त्यो मिल्छ,
नि।
त्यो त्यो गऱ्यो भने चिसो
केही फरक पर्दैन। त्यो
होइन,
आउँदैन क्या।
कमसेकम
सुत्ने ठाउँमा चाहिन्छ नि, यो
अब
यो कोठामा
गाह्रो पनि हुँदैन, गाह्रो हुन्छ नि,
सानो बच्चालाई त गाह्रो हुन्छ नि त होइन, अब सुत्केरीमा त होइन।
यो किचनमा नराखे पनि यसमा राखौँ।
त्यसो सुत्ने ठाउँमा त राख्नुपर्छ कि त्यो हो, त्यो
पर्छ त्यो त एकदमै।
यसमा तपाईँको धेरै लाग्दैन, 4,000देखि 5,000सम्म लाग्छ त्यो प्लाइ।
कारणले गर्दा त्यो त्यो पनि अब होइन, त्यो पनि फिनिसिङ गर्ने बेलामै ठोकेर गयो भने त पछि झन्झट हुँदैन नि त।
पातलो प्लाइ आउँछ
मैले भन्नु खोजेँ अहिले नै त्यो
होइन, केही फरक पर्दैन,
त्यो होइन, त्यो त राख्नै पर्छ किन सानो बच्चा अब हुन्छ नि त होइन।
राख्ने
अब किनभने शीत आउँछ, तप तप गरेर आउँछ।
ठिक छ।
हो, त्यो त्यो चाहिँ चाहिन्छ।
भ्यायो भने त्यही 1.5 लाखमा गरिदिउँला।
त्यो चाहिँ चाहिन्छ।
गाह्रो।
त्यो चाहिँ चाहिन्छ।
अलिक कममा भए हुन सक्ने भए त के हुन्थ्यो अब है।
त्यही त मैले यहाँ पनि त्यस्तै राखेको, किनभने फल्सिङ जस्तो पनि भयो, राम्रो पनि देखिन्छ।
सानो बच्चालाई त्यही त।
त्यो पातलो प्लाइ हो, त्यो पनि स्क्वायरमै आउँछ। कमसेकम मैले त्यहाँ 10 बाई 10को कोठा ठोक्दाखेरि 3100 लागेको थियो प्लाइको मात्र, ज्याला बाहेक त्यो प्लाइको मात्र त्यति आएको थियो।
ए
अहिले त बढ्यो होला, 3500-3600 त लाग्छ, ज्याला शुद्ध गरेर 5,000 त लाग्छ त्यसमा। त्यसो भने भाडासाडा जोड्नु पऱ्यो, यताउता गर्नु पऱ्यो नि त। एउटा कोठामा त्यति लाग्छ, त्यति लाग्यो भने त ढुक्क फेरि
त्यही त नि, गर्मीमा पनि त्यति गर्मी आउँदैन, चिसोमा पनि चिसो आउँदैन।
चिसो आउँदैन, गर्मीमा पनि गर्मी आउँदैन त्यसमा चाहिँ।
त्यो चाहिँ होइन, त्यो त गर्नै पर्छ, त्यो नगरिकन हुँदैन।
त्यसो
सानो बच्चा हुन्छ, त्यो गरेपछि ढुक्क हुन्छ। पछि
टहराको मात्र 95,000को त सामानै आयो, सिमेन्टी 10 बोरा राखेको छ, बाँस 30 वटा राखेको छ।
रिङ चाहिन्न,
चाहिन्छ दिदी बरन्डालाई यसरी चाहिन्छ,
चिल्लो गर्नु पऱ्यो।
बरन्डा नै राख्नु फाइदा।
बरन्डा एउटा प्यासेज त चाहिहाल्यो नि।
बरन्डा नराखिकन मान्छे कहाँ टेक्ने फेरि, हुँदै हुँदैन, बाहिर निस्किन्छ।
तपाईँको यस्तो हुन्छ कि छर्के पानी आउँदाखेरि भित्र छिर्ने सम्भावना हुन्छ नि त।
त्यही त नि।
हामीले यहाँ तलमा बनाएको थिएन, पछि यसरी बनाएको थियो नि त, त्यसो भने कि सिम्पल तारले धेरै त ठुलो खर्च गर्ने होइन कि सिम्पल तारले अझ 10
बरन्डामा केले गाह्रो गर्नु त के चाहिँ
ढुङ्गा भयो भने चाहिँ यसरी त एक साल त सर घेर्नु त पऱ्यो।
त्यही।
यो जग्गाभन्दा एक स्टेप त बढाउनु पऱ्यो। त्यो हाम्रो काम गर्दैछ, त्यसमा त अलिकति मैले हेरेर गरिदिन्छु।
अलिअलि मिलाएर यताउति गरेर।
इँटा आउँछ, ढुङ्गा आउँछ, यसलाई नै सोलिङ गर्नलाई इँटा चाहियो फेरि है।
त्यही त, त्यसलाई नै इँटा चाहिन्छ।
यसको त इँटा जोडेकै छैन अझ। भन्ने मात्र होइन है। अब यसको
गर्दै जाँदा अलिक कम पनि पर्न सक्छ, धेरै पनि पर्न सक्छ।
होइन, एस्टिमेटमा त यो सामान चाहिँ कम पर्दैन। सामान चाहिँ यति त ल्याउनु पर्छ होइन, तर बढ्न मात्र सक्छ, घटी चाहिँ हुने नै यति कुरा चाहिँ
बढ्छ चाहिँ होइन।
महँगी त्यस्तै छ अनि।
भन्ने त्यही त भन्ने मात्र हो कि। अब यसमा र यसमा सोलिङ गर्न र बरन्डामा सोलिङ गर्न एक टिप इँटा त चाहियो। एक टिप इँटाको कमसेकम टुक्रा इँटाकै अहिले 9,000 छ, 10,000मा 9-10 हजार त लिन्छ टुक्रा इँटाको।
टुक्रा
एक टिपको। सोलिङ नगरिकन ढलान गर्न मिलेन।
के भन्ने
माटोमै
ल गाइज, यस्तो छ होइन, अब महँगो दुनियाँमा होइन गाह्रो छ, तपाईँहरूले नि सहयोग गरिदिनु होला सबैजनाले। अब के के उहाँले सहयोग गरेर बनाउँदै हुनुहुन्छ, तर अब मैले केही नकाटिकन सबै बनाएको छु होइन। अब मलाई सबै कुराहरू थाहा पनि छैन। यहाँ सबैजना हुनुहुन्छ, तुलसी पनि यहीँ छ, आन्टी दिदी हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ, दाइ हुनुहुन्छ होइन।
चिसो आउँछ।
पानी अलिकति पुग्यो भने काम
होइन, हामीले पनि त्यस्तै भने अब नहुँदो रहेछ।
हुँदैन तपाईँ तल।
अनि त्यही भएर सबैलाई सहयोग गरिदिनु होला हामीलाई। अलिअलि एक एक दुई दुई रुपियाँ भए पनि हाम्रो लागि सहयोग हुन्छ। सबै मिलेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। अहिलेको त यो बनाउँदैछौँ, तर्खर गर्दैछौँ हामीले चाहिँ। अब कि एक वर्षको भाडा
तपाईँको यो यसरी बरन्डा राखे पनि 4 फिटको जस्तो अर्को छुट्टै हाल्नु।
यताउति गर्ने। अब सबै अब हामी जग्गा भाडामा लिएर चाहिँ कोठा कटेर बनाउन लागेको हो।
छुट्टै होइन,
दिदी एकजना आन्टीले त्यो के के रकमहरू आन्टीले लगाउँदै हुनुहुन्छ, के के हजुरहरूले सपोर्ट गरिदिनु भयो भने अवश्य पनि राम्रो हुनेछ।
अनि जस्ता ल 6 फिटको ल्याए पनि त्यसमै एक बन्डल उसमै।